मतगणनाको कार्यक्रम भइरहेको छ र यसमा हाम्रा एलायन्सका यहाँ सरहरूले जस्तो प्रकारले बताउनुभयो, त्यही नै हो। यो इलेक्सन एउटा पर्व भएकोले गर्दाखेरि यसमा हारजित हुन्छ नै र हारजितमा जित्ने पनि उत्तेजित हुने त्यस्तो काम छैन, किनभने यो सम्पूर्ण भारतीय गोर्खाहरूको निम्ति एउटा भएको चुनावको एउटा परिणाम गोर्खाहरूको पक्षमा जानेले भएकोले गर्दाखेरि हार्ने पनि जित्ने पनि यहाँ दुवै टिम नै गोर्खा भएको नाताले जित्नेले पनि यहाँ एकदमै हर्षोल्लास गरेर, के भन्नु, चौपटै मचाइहाल्ने त्यस्तो केही पनि छैन। अनि हार्नेले पनि कुनै भोलिको कार्यक्रमलाई नराम्रो हुने गरी अथवा कुनै नराम्रो प्रभाव पर्ने खालको एक्टिभिटिजहरू कसैले देखाउने जस्तो मलाई चाहिँ लाग्छ त्यस्तो काम छैन। एकदमै पिसफुल होस्। अनि जबसम्म, मलाई लाग्छ यो एलायन्सको विषयमा चाहिँ के छ भनेदेखिलाई जबसम्म यो पहाडमा पहाडको पोलिटिकल सल्युसन हुँदैन, राजनैतिक जुन समाधान हुँदैन, तबसम्म यो एलायन्स मलाई लाग्छ एज it is बस्छ र अझै यसमा थप अरू पनि हुनेछ। अनि सँगसँगै भोलिको सुरक्षा सम्बन्धी कुराहरूलाई लिएर हामीले मतलब एलायन्सकै तर्फबाट, यहाँ प्याड चाहिँ भारतीय जनता पार्टीको छ, तर एलायन्सकै तर्फबाट हामीले प्रशासनलाई यो अनुरोध पनि गरेका छौँ ताकि भोलि कुनै प्रकारको उत्तेजित भएर अप्रिय घटनाहरू नहोस् र त्यसोसले गर्दाखेरि प्रशासन पनि सतर्क बसिदियोस् भनेर हामीले निवेदन गरेका छौँ। अनि सँगसँगै यसमा हाम्रो सम्पूर्ण एलायन्सलाई पनि अनुरोध छ, हारजित हुन्छ, अति उत्तेजित भएर त्यो जमघटभित्र पसेर के के उत्तेजना फैलाउने कामहरू हाम्रो पक्षले पनि नगरिदिउन् अनि अन्य विपक्षहरूले पनि कुनै प्रकारको समाजलाई ह्याम्पर हुने खालको एक्टिभिटिजहरू नगरिदिउन् भन्ने अनुरोध हामी सम्पूर्ण एलायन्सको पक्षबाट राख्दै तपाईँहरूलाई धन्यवाद।